मनोरञ्जनको दुनियाँमा पहाडका युवाहरू पनि कमी छैनन् भन्ने उदाहरण प्रस्तुत गर्दै दार्जीलिङ पुल बजार खण्ड अधीनस्थ गोक 2 ग्रामको पदेङ निवासी स्मिता भुजेलले मिस गोर्जियस मोडल इन्डिया दोस्रो संस्करणको ताज जितेकी छन्। फिल्मफेयर मिडिया प्रोडक्सन दिल्लीद्वारा आयोजित उक्त प्रतियोगितामा उनले यस उपाधि जितेकी हुन् भने उनलाई मिस ब्रान्ड एम्बेसेडर समेतको उपाधि प्रदान गरिएको छ। देशको राजधानी नयाँ दिल्लीमा आयोजित एक कार्यक्रम बीचमा उनलाई उक्त उपाधि प्रदान गरिएको छ भने आगामी प्रतियोगिताको निम्ति उनी चाँडै मुम्बई जाने बताएकी छन्। सानैदेखि फेसनमा रुचि राख्ने भुजेलको यस उपलब्धिले उनलाई मोडलिङको संसारमा थप सहयोग पुर्याउने उनले बताएकी छन्।
हेलो, नमस्ते। र मेरो नाम रहेको छ स्मिता भुजेल र मेरो बाबाको नाम हुनुहुन्छ चन्द्रकुमार भुजेल र मेरो ठाउँको नाम छ पदेङ बस्ती, कोर्बुङ, दार्जिलिङ। यो चाहिँ म गएको प्रतियोगिताको नाम रहेको छ फिल्म फायर मिडिया प्रोडक्सन, जसको नाम हुनुहुन्छ सरोज सर। उहाँले मलाई यत्रो ठुलो प्लेटफर्म दिनुभएको छ र म धेरै खुसी छु र म विनर पनि भएको छु। फर्स्टमा चाहिँ म कसरी चाहिँ यसमा पुग्नु सक्षम भएँ भन्दाखेरि चाहिँ पहिलोचोटि चाहिँ सरले चाहिँ इन्स्टामा हाल्नु भएको थियो र मैले त्यसलाई क्लिक गरेँ र उहाँले मलाई सबै डिटेल्सहरू बताउनु भएको थियो र अडिसनमा पनि बोलाउनु भएको थियो, गान्तोक बोलाउनु भएको थियो र म सेप्टेम्बरमा 1 तारिक चाहिँ अडिसन दिन गएको थिएँ र म सेलेक्सन भएर चाहिँ फिनाले दिल्लीसम्म पुग्नु पाएँ। यो चाहिँ कसरी हुँदैछ भन्नुको जानकारी गर्दाखेरि चाहिँ म चाहिँ इन्स्टा चलाउँदै थिएँ, जसमा चाहिँ सरले लिङ्क छोड्नु भएको रहेछ र मैले चाहिँ त्यो लिङ्क क्लिक गर्दाखेरि चाहिँ सरलाई मेसेज पुग्यो र सरले भन्नुभयो, तपाईँले गर्नु सक्नुहुन्छ भने चाहिँ तपाईँ गान्तोक आउनुहोस् र पार्टिसिपेट गर्नुहोस्, अडिसन हुँदैछ। त्यही भएर चाहिँ म गान्तोक गएँ पार्टिसिपेट गर्नको लागि र अडिसन पनि भयो अनि राम्रै पनि भयो, म सेलेक्ट पनि भएँ। मेरो एउटा पहिल्यैदेखिको ड्रिम पनि थियो र मैले यसमा एउटा सोचेर गरेको थिएँ र म जित्नु पनि सक्षम भएँ र म एउटा फ्यामिलीलाई प्राउड पनि गर्न चाहन्थेँ र मेरो गाउँको लागि इक्जाम्पल पनि भएको छु। त्यही भएर चाहिँ म एकदमै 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 खुसी छु र म सरलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। यो चाहिँ मेरो पहिल्यैदेखिकै एउटा सपना पनि थियो। यो अब म सोसियल मिडियाहरू हेर्थेँ, सबैले अब त्यो जितहरू गरेर आएको देख्थेँ र त्यसैले मेरो पनि एउटा इन्सपायर थियो उनीहरूलाई देखेर। अनि मेरो यो यसमा म धेरै खुसी छु। यो पाउनुको लागि मैले धेरै कोसिस गरेको छु र मेरो धेरै पनि सपनाहरू थियो। त्यसैले चाहिँ मैले सबैबाट इन्सपायर पाएर चाहिँ म त्यो क्षेत्रमा पुग्न सक्षम भएँ। मैले आउने दिनमा चाहिँ अझै अगाडि बढ्छु र अझै मेरो फ्यामिली, मेरो गाउँघरलाई, मेरो यो जति पनि भएको छ उहाँहरूलाई म अझै प्राउड गर्न चाहन्छु र भोलिको दिनमा मेरो भाइ बहिनीहरूलाई, दिदीहरूलाई पनि म उनीहरूलाई एउटा इक्जाम्पल भएर देखाउँछु र उनीहरू पनि अगाडि बढोस् भन्ने चाहिँ मेरो यही सपनाहरू छ। म चाहिँ मेरो युवा युवतीहरूलाई चाहिँ यो सन्देश दिन चाहन्छु कि जति पनि तपाईँहरूकोमा ट्यालेन्टहरू छ त्यो नलुकाइदिनुहोस्, अगाडि बढ्नुहोस्। तपाईँको फ्यामिलीहरूले सपोर्ट गर्नुभएको छैन भने पनि त्यो चाहिँ तपाईँहरूले आफै गरेर भए पनि देखाउनुहोस् र तपाईँहरू अगाडि बढ्नु सक्नुहुन्छ। र यो चाहिँ एउटा ब्युटी मात्रै नभएर चाहिँ यो चाहिँ एउटा भित्रको ब्युटी देखाउनुपर्छ, जसमा चाहिँ हामी त यस्तो हुन्छौँ, म त ब्युटी छुइनँ भन्ने हुन्छ, गर्नु सक्दिनँ भन्ने हुन्छ। र यो चाहिँ यस्तो चिज रहेछ कि यो चाहिँ भित्रबाट आफ्नो ट्यालेन्ट देखाउनु पर्ने रहेछ र तपाईँहरू जति पनि अगाडि बढ्नुहुन्छ त्यति आफ्नो सेल्फ कन्फिडेन्स बढ्छ। त्यही भएर चाहिँ आफ्नो ट्यालेन्टहरूलाई चाहिँ कहिले पनि नलुकाउनुहोस् र अगाडि बढ्नुहोस् र सबैजनालाई नै यही सन्देश दिन चाहन्छु म चाहिँ मेरोबाट चाहिँ। र फेरि पनि मेरो एउटा अपर्च्युनिटी आएको छ, जसमा चाहिँ फेरि रहेको छ मुम्बई र त्यसमा चाहिँ मलाई साथ दिनुभएको छ मेरो बाबा चन्द्र कुमार खवास। अन्त र मेरो एउटा फेरि पनि एउटा अपर्च्युनिटी रहेको छ, त्यसमा चाहिँ त्यहाँ चाहिँ त्यो प्लेसको नाम चाहिँ हो मुम्बई र सबैजनाले मलाई सपोर्ट गर्नुभएको छ र सबैजनाले मलाई विशेषहरू पनि दिनुभएको छ र म धेरै खुसी छु। सबैजनालाई धेरै धेरै धन्यवाद र आउँदो दिनहरूमा म यसरी नै अघि बढ्न सकौँ र यसमा पनि धेरै अपर्च्युनिटिसहरू रहेको छ, जसमा चाहिँ अब सरले फिल्महरूको लागि पनि भन्नुभएको छ र अब यो प्लेटफर्म आफ्टर प्लेटफर्म पछि चाहिँ गोवाहरू पनि सरले भन्नुभएको छ ट्रिपको लागि। सो त्यति हो। अब मेरो फेरि पनि अपर्च्युनिटिज दिनुभएको छ सरले, जसमा चाहिँ मुम्बईमा हुँदैछ। यहाँ अब जति पनि मलाई विशेष दिनुभएको छ सबैजनालाई धेरै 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 धन्यवाद छ र आउँदो दिनहरूमा म यसरी नै अगाडि बढ्न सकौँ, तपाईँहरूले मलाई यसरी नै साथ दिनुहोस् र म यसरी नै सबैको नामहरू रोशन गर्न पाऊँ। सो सबैजनालाई धेरै धेरै धन्यवाद।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor। उमेर 21 देखि 38 वर्ष, फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855,